हजुर।
जय होस्, सदा सर्वदा कल्याण होस्।
आशिष त आशिषै हो।
यो देवानाम दक्षिणाय दातुर्य।
बहादुरका सब परिवारका पितृहरू, समस्त पितृहरू उद्धार हुन्। पदम बहादुरका सब परिवार, छोरा नाति पनाति, श्रद्धालु भक्तजनहरू, यहाँ आएका अतिथिहरू सबैको जय होस्।
सदन बिन्दुको।
हेलो हेलो, भर्खर त बोकेको। ल जाउँ जाउँ जाउँ।
हस्, नमस्ते।
धेरै वर्ष हुन्छ
के बोल्नु मामा, के चुप लागेर हिँडेको?
अनि के बोल्नु हजुर?
बोल्नु पर्यो नि।
बाबा।
ल हजुर, ल ल ल, नमस्ते हजुर।
ल नमस्कार।
Okay, thank you, very good. Good Nepali.
लामो बलियो बोकिहाल्छौ नि।
सोली अगाडि हिँड्नु पर्ने के हो यस्तो?
सोली अगाडि रात फेर जानुपर्छ क्या?
म जान्छु
अगाडि हो त, म जाउँ त।
यो झुन्डाउने ल्याउनु, यो झुन्डाउने, यो
लागो माला कहिले उसमा तोरणमा राखेको होला त।
तपाईँ अगाडि जानु
त्यसो भए एक दुईवटा राख्ने।
कहाँ गयो उही?
त्यो
अगाडि हिँड्ने मान्छे हिँड्नु त। कसले ल्याएको उसले बोकिहाल्छ नि। बोक बोक भाइ बोक। मूर्खले कहाँ खोज्छ कि यहाँ त।
बाटो यस्तो छ हाम्रो अघि। यो चाहिँ खासमा हाम्रो आज यो एकादशीको फुल तार्ने दिन। फुल तार्नलाई चाहिँ हामी कोशी जाँदैछौँ। फुल हामी कोशीमा तार्नुपर्छ। त्यही भएर चाहिँ हाम्रो गाउँघरको बाटो यस्तो छ। कोशी हाम्रो धेरै टाढो छैन, तल देखिरहेछ। यही कोशीमा चाहिँ हामी गएर फुल तार्दैछौँ। यो चाहिँ हाम्रो चाहिँ पितृ उद्धारको लागि होइन फुल तार्ने चाहिँ हाम्रो खासमा पितृको लागि, पितृहरूको राम्रो होस् भन्नको लागि चाहिँ फुल तार्यो भने राम्रो हुन्छ भन्ने एउटा हाम्रो चाहिँ भनाइरहेको हुनाले हामी चाहिँ पितृहरूको लागि, पितृ उद्धारको लागि यो फुल तार्न हिँडेका छौँ। बाटो यस्तो छ, अलिकता विकट विकट नै छ हाम्रो बाटो। गाउँको अप्ठ्यारो बाटोमा यसरी चाहिँ
अप्ठ्यारो अप्ठ्यारो हजुर, अब ठिकै छ, जाँदैछौँ,
गजब रमाइलो छ।
रमाइलो छ यो बाटो।
ए बिजोग रमाइलो होइन?
हजुर बाटो चाहिँ अलि अप्ठ्यारो नभए त
बिजोग रमाइलो छ नि।
होइन, राम्रो।
धेरै राम्रो छ हजुर, धेरै राम्रो।
आमामामा, ल बिजोग रमाइलो भयो है हामीलाई चाहिँ अब।
ए काइदा छ, काइदा राम्रो छ यो त, सुन्दर। आज पवित्र दिन हो नि, आज त हरिबोधनी एकादशीको महत्त्व दिन, महत्त्व दिन।
हो भन, हो
सबै श्रद्धालु भक्तजनहरू पनि धुइरो लागिरहेका छन् गङ्गामा, गङ्गा स्नान गर्नको लागि, फुलमाला अर्पण गर्नको लागि।
हो ल भन्नुहोस् है, भन्नुहोस् आज के के हुन्छ सबै भन्नुहोस् आजको दिन।
आजको दिन चाहिँ पवित्र पुण्य हो, भगवान विष्णु र लक्ष्मीले विवाह गरेको दिन। सधैँ चाहिँ विष्णु लक्ष्मी सैया गर्नुभएको थियो, आज उठेर विवाह गर्नुभयो तुलसीसँग, तुलसी विवाह। हरिबोधनी एकादशीको दिन भएको हेरेर कति राम्रो, कति रमाइलो, कति सुन्दर, कति पवित्र छ आज।
हो
ल हेर्नुहोस् त, अघि पछि भए मान्छे एकछिन पनि भेटिँदैन, पाइँदैन। आज हेर्नुहोस् त, सबै उहाँको लागि ध्यान केन्द्रित भएर सब मान्छे लर्को लागिराख्नु भएको छ। सबको गलामा फुलको माला छ, निधारमा रातो टिको टलक्क टलक्क छ, सोली छ, डोली छ, ओहो पञ्चै बाजा बजिराखेको छ।
हो
ल हेर्नुहोस् त, पञ्चै नौमती बाजा बजिराखेको छ। सबैजनाहरू चटक चटक परेर हेरे कस्तो राम्रो हराभरा भएर सुन्दर साडी लगाएका छन्, कोहीले कुर्ता लगाएका छन्, कोहीले सर्ट लगाएका छन्। ल हेर्नुहोस् त कस्तो रमाइलो छ, खुसी लागिराखेको छ हजुर, यस्तो पवित्र दिन यस संसारमा होइन हजुर।
हो हो हो।
खुसीले बाँचेका छौँ र पृथ्वीमा। हिजो अस्ति हस्पिटलमा जाँदा हाँसेका छौँ, हाँसेका छौँ पृथ्वीमा उहाँ चाहिँ हस्पिटलमा जाँदा तपाईँ पोहोर मुटुको समस्या होस गर भन्यो, अहिले अलिक नर्मल छ, तपाईँ होसियारी रहनुहोस् भन्यो। अनि तपाईँ यो पोखरी खाएर
दाजु नमस्कार।
नमस्कार।
नमस्कार।